Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
हिन्दूहरूले बायाँ काँधबाट छड्के पारी दायाँ हातमुनि कोकिलासम्म पहिरिने सेतो सुती धागोबाट बनेको पवित्र धार्मिक डोरीलाई जनै वा यज्ञोपवीत भनिन्छ। खास गरी हिन्दूका 16 संस्कारमध्ये एक उपनयन वा व्रतबन्ध गर्दा वैदिक मन्त्रका साथ गुरुले जनै पहिराइदिने प्रचलन रहेको छ। सामान्यतया मनुष्यको आयु 100 वर्ष मानिएको छ। 4 वर्ष पुरा गरी 5 वर्षमा प्रवेशपछि उपनयन गरी धारण गरिने जनैका जम्मा 96 डोराले अब बाँकी जीवन अवधि 96 वर्ष रहेको कुरा जनाउँछ। यसपछि जनैमा प्रयोग गरिने जुन 9 गुना छ त्यसले शरीरमा विद्यमान 9 द्वारको सङ्केत गरेको छ। जनै बनाउँदा 5 ग्रन्थि अर्थात् 5 गाँठा पारिन्छन्। यी 5 गाँठा पञ्चमहायज्ञका प्रतीक हुन्। त्यस्तै गरी यस दिन बाँधिने रक्षाबन्धन पनि रक्षाकै खातिर बाँधिने अभिमन्त्रित डोरो हो। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहेको 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका 3 योग मानिन्छ। जनै शब्दको अर्थ जनाउनु अथवा जानकारी दिनु हुन जान्छ। धार्मिक शास्त्रअनुसार मन, मस्तिष्क र चित्त शुद्धका लागि व्रतबन्ध गरिन्छ। शरीरमा रहेका सूक्ष्म बिन्दुहरूमा स्पर्श गर्दै नाभिसम्म जाने कपासको सूत्र धारण गर्न हवन, यज्ञ, मन्त्रपाठ आदि गरी ब्राह्मणले जनै लगाइदिन्छन्। यो डोरीले शरीरमा रहेका रोमकूप, मुटुको बाहिरी बिन्दु, फोक्सोको बाहिरी बिन्दु र नाभिको बाहिरी भागलाई स्पर्श गर्छ। शरीरलाई ऊर्जा शक्ति र रक्त सञ्चारलाई निरन्तरता दिन व्रतबन्धका दिन जनै लगाउन थालिएको हो। शास्त्रअनुसार जनै लगाउँदा आयु, तेज र बल प्राप्त हुने मान्यता छ। यसको अर्को काम मुटु, कलेजो, फोक्सो र शरीरका सूक्ष्म अङ्गलाई क्रियाशील बनाउने पनि रहेको छ। नकारात्मक भावना र ऊर्जालाई निस्तेज बनाउने जनै प्रयोग गर्दा मन, बुद्धि, चित्त स्वस्थ रहने विश्वास गरिन्छ।